So hello everyone, welcome back to Explore with Subash. अनि आज हामीसँग को छ देखिराख्नु भएको छ, चिन्नु भएको छैन भने पनि ऊ चाहिँ हाम्रो ब्लगर बासु मल्ल।
सबैलाई welcome back to my new video है। Welcome back to
Explore with Subash.
Explore with Subash channel. मेरो नाम चाहिँ वासुदेव मल्ल। मलाई कतिजनाले चिन्नुहुन्छ, अब नचिनेकोले चाहिँ चिन्नु होला भन्न चाहन्छु यो भिडियो मार्फत है। मैले पनि भिडियोहरू बनाउने गर्छु, च्यालेन्ज टाइपको भिडियोहरू चाहिँ बनाउने गर्छु मैले चाहिँ। मेरो च्यानलको नाम वासुदेव मल्ल हो, सर्च गरेर हेर्नु होला भन्न चाहन्छु नचिनेकोले चाहिँ। अनि दाइ सन्चै हुनुहुन्छ हजुर?
ठिक छ, एकदम सन्चै छु। अनि जस भाइसँग चाहिँ एकदम पहिला फर्स्ट टाइम भेटेको चाहिँ हाम्रो कोलपुरमा हो।
कोलपुर होइन, माथि मेरो घर गाउँ बाजुरा होइन, कोलपुर हो।
कोलपुरमा होइन, कोलपुरमा हो। फर्स्ट टाइम भेटेको हामी कोलपुर होइन त।
पहिला सानो हुँदाखेरि भन्नुभयो, यसो त्यतिखेरको त मलाई थाहै छैन।
अँ, अनि कोलपुरमा भेटेको भाइ सानो जेस होइन, एकदम जेस भाइ चाहिँ अब भर्खर अब कोलपुर आएको थिएँ त्यति बेला चाहिँ एक्टिभै थिएँ भाइ त्यति बेला पनि, म जहाँसम्म मलाई याद छ।
सानो हुँदाखेरि, अहिले भन्दा म सानो हुँदाखेरि खतरा थिएँ, माया लाग्छ हो। अहिले म सुध्रिएको हो, पहिला चाहिँ म हरामी थिएँ।
जस भाइले चाहिँ युट्युब च्यानल सुरु गरेपछि चाहिँ बाजुरामा भेट भयो। सो बाजुराको क्लिप्सहरूमा पनि भाइसँग पनि हल्का घुमेको छु, भाइको गाउँ घुमेको छु होइन।
हजुर,
अब चाँडै नै भिडियो आउँदैछ। सो बाजुरा चाहिँ कस्तो ठाउँ छ त भाइ?
बाजुरा अब भन्नुपर्दा एकदम दुर्गम ठाउँ हो, तर त्यही नि मेरो लागि चाहिँ स्वर्ग नै हो है। राम्रो छ मेरो लागि चाहिँ बेस्ट। अब म सानैदेखि त्यहीँ जन्मेको भएँ, त्यहीँ हुर्केको भएँ नि त। सो त्यसैले गर्दा चाहिँ मलाई चाहिँ एकदम राम्रो लाग्छ। आफ्नो जन्मभूमि कसलाई प्यारो लाग्दैन।
अनि बाजुरामा मान्छेहरूलाई लाइक अब आजभोलि त घुमिरहेछन् मान्छेहरू, ट्राभलरहरू धेरै छन् नि त। सो बाजुरा चाहिँ किन जाने त नि मान्छेहरू?
किनकि त्यहाँ नि मान्छेले हेरेको छैन त्यो कस्तो ठाउँ छ भनेर। अनि त्यहाँ पनि राम्रो राम्रो ठाउँहरू छन्, जस्तै भयो बडीमालिका, रानीसैन। अब त्यो ठाउँलाई चाहिँ एक्सप्लोर गरोस् भनेर होइन, त्यो ठाउँलाई पनि अझै नेपालभरि चिनाओस् भनेर चाहिँ
मान्छेहरू चाहिँ जानु पऱ्यो।
मान्छेहरू जानु पर्यो भन्न चाहन्छु। मैले पनि देखाइरहेको हुन्छु, तर
जस भाइको भिडियो हेरेर पनि बाजुरा घुम्दा हुन्छ एकदम। बाजुरा कस्तो छ, बाजुराको बाटोहरू कस्तो छ, धेरै कुराहरू थाहा हुन्छ। सो त्यही हो जस बाजुराबाट। अनि रारातिर कतिको गइएछ त नि?
रारा त म लगभग 3 पटक गइसकेँ होला। जस रारा एकदम बेस्ट, तर रारा चाहिँ हाम्रो ठाउँमा पर्दैन होइन, ऊ चाहिँ अर्को जिल्लामा हो, त्यो चाहिँ मुगुमा पर्छ। अब म चाहिँ बाजुरा भएँ, तर हाम्रो घरबाट चाहिँ त्यहाँ जान चाहिँ लगभग बाइक वा गाडीको माध्यमबाट गयो भने चाहिँ बिच बाटोसम्म चाहिँ बाइक गाडी जान्छ। अनि त्यहाँबाट चाहिँ पैदल यात्रा लगभग 5-6 घन्टाको पैदल यात्रा गरेपछि चाहिँ पुग्छौँ। लगभग नर्मल जोडौँ होइन, सबै जोडेर चाहिँ बाइक र अनि यात्रा जोडेर चाहिँ लगभग 6, 7, 8 घन्टामा पुगिन्छ मेरो घरबाट राराताल चाहिँ। तर जस राराताल चाहिँ पनि घुम्नुपर्ने लायकको ठाउँ हो, एकदम बेस्ट, स्वर्ग नै हो।
अनि जस मान्छेहरूलाई चाहिँ म धेरै जस्तो अब सोधिरहेको छु यो क्वेसन चाहिँ, अब तिमी बाजुराकै मान्छे होइन, सो बाजुरा हुँदै चाहिँ रारा किन जाने त?
हजुर, किनकि बाजुरा हुँदै रारा किन जाने भन्दाखेरि किनकि
मान्छेहरू त जुम्लातिरबाट पनि जान्छ नि त, तर बाजुरातिरबाट पनि जाओस् भन्ने चाहिँ मेरो चाहना हो। अनि तिमीलाई पनि के लाग्छ बाजुराको त्यो बाटो, जस एक हिसाबले चाहिँ तिमीलाई कस्तो लाग्छ कि त्यो बाटो चाहिँ मान्छे एकचोटि एक्सपिरियन्स गर्नुपर्छ जस्तो लाग्दैन?
मलाई चाहिँ लाग्छ किनकि अब त्यो बाटोमा चाहिँ सब छ कि हजुरले दुःख नि पाउनुहुन्छ त्यहाँ, हजुरलाई रमाइलो पनि हुन्छ, सब एक्टिभ गर्न पाइन्छ होइन, सबै हुन्छ। अब जस्तै हामी यता जुम्लाबाट जान्छौँ, जुम्लाबाट चाहिँ कस्तो छ भन्दाखेरि सिधै गाडीमा त्यहीँसम्म पुर्याउँछ होइन। अब त्यहाँबाट लगभग 30-40 मिनट चाहिँ त्यो सानो हुन्छ वरि, यताबाट चाहिँ उता हिँडेर जानुपर्छ। अब त्यहाँ बाजुरा कस्तो, त्यहाँ बाजुरा चाहिँ कस्तो भन्दाखेरि त्यहाँबाट जाँदाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब बिच बाटोसम्म चाहिँ गाडी जान्छ, अनि त्यहाँबाट चाहिँ फेरि पैदल यात्रा गरेर जानुपर्छ कि। अब अनि यति रमाइलो छ जुन त्यो जङ्गलै जङ्गलको बाटोमा हजुर पनि जानुभयो होला होइन दाइ, कति स्वर्ग जस्तो हुन्छ नि, आनन्द आउँछ नि।
लास्टै।
जुन त्यो बाटोमा चाहिँ हिँडेको जस्तो फिल नै आउन्न क्या त्यो चाहिँ। अब जे होस्, अनि अर्को कुरा अब हजुरहरूले चाहिँ त्यो ठाउँलाई पनि देख्नुहुन्छ होइन, त्यो ठाउँमा मान्छेहरू कसरी आफ्नो जीवन बिताइरहेको छन् त्यो पनि बुझ्नुहुन्छ। सो त्यसैले गर्दा चाहिँ बाजुराबाट चाहिँ रारा जानु होला भन्न चाहन्छु एकचोटि है। अब सधैँ त भन्दिनँ, एकचोटि चाहिँ जानु होला भन्न चाहन्छु। अनि त्यसपछि आफ्नो धारणा व्यक्त गर्नु होला, उता जुम्ला के अरे जुम्लाबाट राम्रो कि बाजुराबाट राम्रो भनेर।
ठिक छ, ठिक छ ल।
जस भाइ बाजुराको भएर चाहिँ अब हाम्रो चाहिँ जस एकदमै बाजुरामा फेमस छन् भाइ, बाजुरा मात्र होइन भाइ नेपालमै फेमस छन्, विदेशबाट पनि मान्छेहरूले टन्नै हेर्छन् होइन। जस म चाहिँ यति भन्छु कि भाइले चाहिँ अझै राम्रो गर्दै जाओस् र बाजुरालाई अझै चिनाउँदै जाओस् र बाजुराबाट पनि एउटा मान्छे चाहिँ छ है भन्ने चाहिँ एउटा रिप्रेजेन्ट गरिरहेको छ भाइले, त्यो चाहिँ एकदम खुसी लाग्छ। किनकि म पनि पश्चिमको मान्छे, सो पश्चिमतिरबाट मान्छेहरू अगाडि बढेको देख्दाखेरि एकदम खुसी लाग्छ र अझै बेस्ट दिँदै जाओस् र बेस्ट गरोस् भन्ने मेरो चाहना हो।
हो।
So thank you so much भाइ।
Thank you, welcome welcome. ल बाई। हाम्रो थर्ड मिटअप।
अँ।